नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम टुडे संवादमा आज हामी नेपालमा भएका जडीबुटी लगायतका वन्यजन्तुको संरक्षण र संरक्षण विस्तारका लागि वनस्पति विभागले के कस्ता कार्यक्रम अगाडि सारेको छ र योभन्दा अगाडि चाहिँ के काम गरेको छ त नेपालका वनस्पतिको संरक्षणका लागि, यो विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ वनस्पति विभागका उपमहानिर्देशक मोहनदेव जोशी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कार्यक्रमको सुरुवात हामी यो वनस्पति विभागले चाहिँ नेपालमा भएका यी जडीबुटी लगायतका वनस्पतिको संरक्षण विकास विस्तारमा चाहिँ के काम गरिरहेको छ तत्काल यहीँबाट गर्छौँ।
धन्यवाद। वनस्पति विभागले मूलतः चारवटा क्षेत्रहरूमा हामी आफूलाई केन्द्रित गरेका छौँ। सुरुमा त संरक्षण नै भइहाल्यो। हामीसँग जुन वनको भूभाग छ, वनमा पाउने विविध किसिमका जडीबुटीहरूको स्वस्थानीय र परस्थानीय रूपमा संरक्षण गर्ने। दोस्रो, त्यसरी संरक्षण गरेका बिरुवाहरूको उपभोग गर्नको लागि के नीति बनाउन सकिन्छ, त्यसलाई अझै बढी उत्पादन दिनको लागि कुन कुन प्रविधिहरू चाहिन्छ, कुन कुन टेक्नोलोजीहरू चाहिन्छ, त्यसमा काम गर्ने गरेका छौँ। तेस्रो, त्यसरी उत्पादन भएका अथवा हुने सम्भावना बोकेका बिरुवाहरूको लिस्टिङ गर्ने, त्यसको डकुमेन्टेसन गर्ने, के कहाँ कति मात्रामा कसरी पाइएका छन्, त्यो लुप्त अवस्थामा छ अथवा प्रचुर मात्रामा छ, त्यसको बारेमा हामी सम्भाव्यताहरू अध्ययन पनि गर्दछौँ। र चौथो अर्को प्रयास हाम्रो भनेको वनस्पतिका विविध क्षेत्रहरूलाई आय आर्जनका र उत्पादनका स्रोतहरूसँग जोड्ने, चाहे त्यो विदेश निकासीको परिप्रेक्ष्यमा होस् अथवा त्यसको स्वदेशमा नै उपभोग गर्ने परिप्रेक्ष्यमा होस् अथवा त्यसलाई समुदाय वा त कृषक स्तरमा नै लगेर त्यसको व्यापक विस्तार गर्ने र जडीबुटीको माध्यमबाट आय आर्जन गर्ने सवालमा होस्, यो चारवटा प्रमुख विषयहरूमा हामीले आफूलाई बढी केन्द्रित गरेका छौँ।
जुन चाहिँ अहिले भइरहेको काम छ, जुन अनुसन्धान र आय आर्जनसँग जोड्ने कुरा जुन काम भइरहेको छ, यो पर्याप्त छ?
अवश्य पनि यो पर्याप्त छैन। तर के पनि छ भने हामीले अहिले जुन अवस्थामा बसेर यो प्रश्नहरू हामी संवाद गरिरहेका छौँ, योसम्म आइपुग्नलाई पनि हामीले संरक्षणलाई प्रमुख मुद्दा बनाउनु पर्ने हुन्थ्यो नै। तर हामी के भन्न चाहन्छौँ भने अहिलेको जुन हामी अवस्थामा पुगेका छौँ, नेपालमा कुल भूभागको 44.74% हामीसँग वन जङ्गल छ भनेर भन्छौँ। यहाँसम्म पुग्नको लागि हामीले संरक्षणमुखी बढी भयौँ, हामीले संरक्षणमा बढी फोकस गरेका छौँ। अबको पाटो भनेको हामीले जुन अब सर्वाङ्गीण विकासको कुरा गरिरहेका छौँ, विकासमा छलाङको कुरा गरिरहेका छौँ, यसमा अलि मुख्य रूपमा योगदान दिन सक्ने भनेको त्यो वन क्षेत्रमा भएका, वन जङ्गलमा भएका जडीबुटीहरूको अब यसको प्रोडक्ट बेस जानु पर्यो। यसको उत्पादनलाई मात्र र मेटेरियलमा लगेर भएन, यसलाई अझै प्रोडक्टिभ लग्नु पर्यो। यसको सामग्रीहरूको उत्पादनमा र यसको बिक्रीमा, वितरणमा र विस्तारमा जोड गर्नु पर्ला। त्यसै गरेर टेक्नोलोजिकल इनोभेसन्सहरू मार्फत यसको कसरी त्यसको चाहिँ भनौँ न उत्पादन बढाउन सकिन्छ अथवा त्यसको अन्य फर्मुलेसनहरू गर्न सकिन्छ, त्यसको बायोलोजिकल स्क्रिनिङ गर्ने, त्यसको स्वास्थ्यमा पर्ने जोखिमको बारेमा अध्ययन गरेर दबाईहरू बनाउने, कस्मेटिक्सहरू बनाउने, त्यस्ता विविध कुराहरू छन्। तर हाम्रो अहिलेको चरण, हामीले संरक्षणको एउटा फेजबाट हामी गुज्रिसकेका छौँ। हाम्रो अबको चुनौती र हाम्रो अबको बाटो भनेको यसरी संरक्षणको चरणबाट आइसकेपछि अब हाम्रो लक्ष्य भनेको उपभोगको चरण हो। त्यही भएर हामी यो सुरुवात चरणमा भएको कारणले यहाँले भनेको प्रश्न सत्य हो, पर्याप्त छैन, हामी प्रयासरत छौँ र मलाई लाग्छ हामी यसको तर्फ हामी धेरै अगाडि बढी पनि सकेका छौँ।
जस्तो नेपाललाई चाहिँ जडीबुटीको खानी मानिन्छ, जस्तो अब बाहिरबाट आएका विज्ञहरूले पनि नेपालमा चाहिँ धेरै सम्भावना छ यो जडीबुटीमा भन्ने गरेको अवस्थामा चाहिँ अझै पनि नेपालमा अनुसन्धानबाट भनौँ न पछाडि पर्नु, यसलाई चाहिँ आय स्रोतसँग जोड्न नसक्नु चाहिँ के कारण त?
दुईवटा पक्ष यसमा मैले देख्दछु। हामीसँग सम्भावना अथाह छ, यो विभिन्न अध्ययनले पनि देखाएको कुरा हो। हामी एकदमै सानो विश्व मानचित्रमा 0.01 मात्र पर्सेन्ट बोकेको सानो भूभाग भए तापनि हामीले फेरि जडीबुटीमा र जैव विविधतामा हेर्नुहुन्छ भने लगभग 3.5-4% हाम्रो कन्ट्रिब्युसन रहन्छ। त्यस हिसाबमा हामी धनी छौँ, तर उपभोगको सवालमा फेरि हामी गरिब छौँ, यो सत्य पनि हो। अब के पनि भइदियो भने हाम्रो अहिलेसम्मको हाम्रा कार्यक्रमहरू, क्रियाकलापहरू निर्यातमुखी भइदिए। हाम्रामा स्रोत छन्, तर ती स्रोतहरूलाई हामीले आफूसँगै उपभोग गर्न सकेनौँ। होला हामीसँग प्रविधि भएन होला, हामीसँग त्यस किसिमको सिप भएन होला अथवा हाम्रो खोजी नीति अनुसन्धानहरू भएन होला। केही मात्रामा भएका छन्, तर त्यसरी खोजनीति गरिएका अनुसन्धान भएका विषयहरूलाई हामीले पर्याप्त रूपमा जनता समक्ष पुर्याउन सकेनौँ पनि होला। त्यस्ता केही कमी कमजोरीहरू छन्। तर हामीले अब पछिल्लो चरणमा आएर चाहिँ वनस्पति विभागले गर्ने क्रियाकलापहरू, समग्र वन तथा वातावरण मन्त्रालयले गर्ने क्रियाकलापहरूलाई चाहिँ जनतासँग प्रत्यक्ष रूपमा जोड्ने र त्यसरी जोडेर एउटा जुन गरिबीको रेखामा रहेका जनताहरूलाई प्रत्यक्ष रूपमा जडीबुटी र अन्य गैरकाष्ठ वन पैदावारको आय आर्जनसँग जोडेर कार्यक्रम गर्नुपर्छ भन्ने बारेमा हाम्रो अहिले विशेष पहल पनि रहेको छ। दोस्रो पक्ष के पनि छ भने जडीबुटीको क्षेत्र, यो वन क्षेत्र आफैमा निर्वाहमुखी होइन। जस्तो कृषि भनेको हामीलाई दैनिक आवश्यकता पर्ने कुराहरू हो। आलु, हामी सबैले आलु, गहुँ, धान लाउँछौँ, हामी आफै त्यसलाई खपत गर्न सक्छौँ। त्यही भएर त्यो चाहिँ दैनिक जीवनमा प्रयोग हुने भएको कारणले बढी यसको सब्सिस्टेन्स हुन्छ। वन क्षेत्रको अब जडीबुटीको के पनि भइदियो भने हामीले लगाउने चिरायतो अथवा कुटकी अथवा एलोभेराहरू हामी आफैले खपत गर्न सक्दैनौँ, त्यो हामीले दैनिक रूपमा भात खाने जस्तो होइन। भनेपछि त्यसलाई चाहिँ आयनसँग जोड्नको लागि, लाइभलीहुडसँग जोड्नको लागि त्यसको प्रोडक्ट बेसमा जानु पर्ला, होइन, त्यसको मूल्य अभिवृद्धिमा जानु पर्ला। त्यो कुरामा हामी चुकेका पनि छौँ, तर हाम्रो प्रयास जारी छ।
जस्तो नेपालमा चाहिँ भएका वनस्पतिहरूको पहिचान पनि हुन नसक्नु एकातर्फ र पहिचान भएका जुन जडीबुटीहरू छन् ती पनि निर्यात हुनु, यसलाई कसरी लिनुहुन्छ?
हो, अब वनस्पति विभागको सुरुकोबाट जुन हाम्रो म्यान्डेट दिएको छ, हामीले जुन काम गरिरहेका छौँ, हाम्रो सम्पूर्ण क्रियाकलापहरू, हाम्रा कार्यक्रमहरू यसैतर्फ नै समर्पित छन्। हामीले अहिलेसम्म के भनेका छौँ भने नेपालमा अन्दाजन फुल फुल्ने वर्गका बिरुवाहरूमा 6500 बिरुवाहरू पाइन्छ भनिरहेकोमा अब यो हाम्रो अहिलेसम्मको अथक प्रयासको, हाम्रो विभागले गरेको अहिलेसम्मको यसमा समय, स्रोत र हाम्रो जुन लगानी भएको छ, त्यसबाट हामीले नेपालमा पाउने अन्दाजन 6500 फुल फुल्ने बिरुवाहरूमध्येमा 5600 बिरुवाको पहिचान पनि भइसकेको छ। त्यहाँबाट मात्र पहिचान मात्र नभइकन त्यसको पहिचान, त्यसको नमुना पनि हामीसँग संरक्षण गरेर राखिएको छ। अब बाँकी जुन 1000-1200 जुन ग्रे जोनमा छन्, त्यति बिरुवा छन् भन्ने हाम्रो जुन अन्दाज छ, त्यस्ता विभिन्न बिरुवाको पहिचान हुन सकेको छैन, त्यो सत्य हो। तर फेरि यो अलिकति समय लाग्ने विद्या पनि हो, सबैले बिरुवा चिन्न पनि गाह्रो हुन्छ। अब अझै हामीले पहिलेको हिसाबमा त हर्बेरियम भन्छौँ हामीले, बिरुवाको त्यो फुल भएको अथवा फल भएको पातलाई, काण्डलाई ल्याउने, त्यसलाई सुकाउने, त्यसलाई माइक्रोस्कोपमा अध्ययन गरेर चाहिँ त्यसका विविध फिचरहरू हेरेर कुन बिरुवा भनेर पहिचान गर्थ्यौँ। अब आएर त्यसको अझै एक स्टेप अगाडि बढेर डिएनएमा गइरहेको छ, होइन, मोलिकुलर लेभलमा त्यसको पहिचान गर्न सकिन्छ। हामी त्यहाँ पनि अगाडि बढिरहेका छौँ। र जडीबुटीहरूको सवालमा भन्नुहुन्छ भने अथाह सम्भावना छ। मलाई लाग्छ हामीले अझै पनि हाम्रो जुन पोटेन्सियल छ पहिचानै हुन सकेको छैन, पहिचान धेरै कम भएको छ। पहिचान भइसकेका जडीबुटीहरूको हकमा पनि उपभोग के भन्ने कुरो हामी अझै रणबुल्लमै छौँ। अब यदि यहाँले मलाई अझै केही समय दिनुहुन्छ भने उपभोगको सवालमा हामीले सुरुदेखि नै विभागको रवैया के पनि रहेको छ भने कुन जडीबुटीको कुन रूपमा उपभोग गर्ने अथवा गर्न सकिन्छ भन्ने सबभन्दा प्राइमेरी राम्रो सोर्स भनेको समुदाय नै हो फेरि, होइन। परम्परागत कालबाट हाम्रा हजुरबुवा जिजबुवाहरूले प्रयोग गर्नुभएको, विभिन्न रैथाने समुदायहरूले प्रयोग गर्नुभएको, कुन बिरुवाको कुन रूपमा प्रयोग हुन्थ्यो, धामी झाँक्री वैद्यहरू मार्फत जुन ट्रेडिसन बोकिआएको छ, त्यसलाई हामीले क्याप्चर गर्नु जरुरी छ, ताकि त्यो ज्ञानहरू, त्यो परम्पराहरू एउटा समुदायबाट नै लोप भएर जाने अवस्था नहोस्। त्यसरी परम्परागत रूपमा कुन बिरुवाको कुन रूपमा प्रयोग भएको छ त्यो थाहा पाउन सक्यो भने
अब त्यसको लागि त वनस्पति विभागले पनि स्थानीयसँग समन्वय गरेर अगाडि बढ्नु जरुरी छ।
एकदम एकदम। अब अहिलेको राज्य पुनर्संरचना पछिको जुन नयाँ अवस्था आएको छ, त्यस नयाँ अवस्थामा हामीसँग अझै विकराल चुनौतीहरू उभिएका छन्। 753 स्थानीय तह हामीसँग छन्। हामीले अहिले नै भने, अब अघि नै यहाँको प्रश्नमा हामीले जवाफ पनि दियौँ, हाम्रो अझै पनि लगभग 20 देखि 30% बिरुवाहरू पहिचान हुन सकेका छैनन्। जडीबुटी कति छ हामीलाई अझै पनि हामीले त्यसमा धेरै काम गर्न बाँकी नै छ भने अब आएर त 753 स्थानीय तहमा कुन कुन बिरुवा पाउँछन्, उहाँहरूको लागि चाहिँ त्यो बिरुवाबाट, त्यो जडीबुटीबाट उहाँहरू कस्ता उद्योगहरू उहाँहरूले स्थापना गर्न सक्नुहुन्छ, कुन बिरुवा उहाँहरूले निकास गर्न सक्नुहुन्छ, कुन बिरुवामा कुन तत्त्व छ, कुन बिरुवाको चाहिँ के प्रोपर्टी हो भन्ने कुरा त अध्ययन हुन गाह्रो छ। त्यही हामी के सोच्छौँ भने स्थानीय सरकारसँगको समन्वयमा हामीले 753वटै तहको व्यापक मात्रामा अध्ययन गरेर कुन कुन बिरुवा पाउँछन् यसको डाटाबेस लिस्टिङ गर्न जरुरी छ। र हामीले अब आगामी वर्षबाट चाहिँ यसमा एउटा सबै स्थानीय तहको सहयोग र समन्वयमा कार्य गर्ने सोच पनि बनाएका छौँ।
जस्तो स्थानीय तहले पनि आफ्नो क्षेत्रमा भएका यी जडीबुटीहरूलाई आय स्रोतका रूपमा नै लिएको छ, तर पहिचान नै हुन नसक्दा चाहिँ अब कसरी पहिचान गर्ने, कसरी अगाडि बढ्ने?
मूलत दुईवटा कुरो छ। अहिले हामीसँग जति पनि हामीले कमनली पाउँछौँ, धेरै स्थानीय तहमा पाउने लगभग मैले भने 80%, 5600 बिरुवा त हामीसँग सङ्ग्रहित नै रहेको छ। तर हामीलाई पहिचानको सवालमा हामीसँग अहिले जति पनि हामीले बिरुवा देख्छौँ, हेर्छौँ, ती बिरुवाको पहिचानमा हामीलाई गाह्रो छैन। विभागबाट त्यो जुन मूलभूत उद्देश्य हो पहिचान, बिरुवाको पहिचान गर्ने, वनस्पति पहिचान गर्ने, त्यो काम हुँदै आएको छ। हामी अझै सक्षम नै छौँ। तर मेरो प्रमुख सवाल के छ भने स्थानीय तहमा भएको बिरुवाहरूको हामी लिस्टिङ त गरौँला, तर त्यो लिस्टिङ मात्र पर्याप्त होइन। त्यो बिरुवामा कुन प्रोपर्टी छ? जस्तो हामीले भनिदियौँ कि चिराइतो, सोर्सिया चिराइता भनेर भन्छौँ हामीले आफ्नो भाषामा। चिराइतो भन्ने बिरुवामा अब नेपालभरि पाउने चिराइतोमा एउटै गुण त नहोला, कुनैमा जुन जुन तत्त्वको कारणले त्यो ज्वरो निको पार्छ त्यो तत्त्व मानौँ इलाममा पाउने चिराइतोमा 2% छ अरे त्यो चिराइतिन भन्ने तत्त्व, पश्चिममा भनेमा 1.5 होला या 3 होला या 4 होला, त्यो पनि हामीले पहिचान गर्नु पर्यो। त्यो बिरुवाको केमिकल कन्स्टिट्युएन्ट्स के छ, त्यसको गुण के हो, त्यसको दोष के हो, त्यसको एक्ज्याक्ट पहिचान के हो र त्यसको आधारमा प्रत्येक स्थानीय तहको स्ट्रेन्थ के हो, वानस्पतिक सम्पदाको उहाँहरूको स्ट्रेन्थ के हो, होइन, त्यो बारेमा चाहिँ हामी काम गर्न इच्छुक छौँ।
जस्तो पहिले चाहिँ सबै ठाउँमा चाहिँ यो औषधिको स्वास्थ्यको पहुँच नपुग्दा चाहिँ स्थानीय स्तरमै भएका जडीबुटीबाट सानोतिनो उपचारहरू गर्ने गरेको अवस्थामा अहिले ती जडीबुटी पनि लोप हुँदै गएको र भएका पनि पहिचान नभएको छ। जस्तो लोप हुँदै गएका जडीबुटीको संरक्षणमा चाहिँ के छ, वनस्पति विभागले के गरिरहेको छ?
मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ सुरु क्वेसन पनि, हामीले मूलतः हाम्रो काम नै संरक्षणमा बढी फोकस र अर्को चाहिँ अध्ययनमा बढी फोकस राखेका छौँ। त्यही भएर हामी यसमा एकदम गम्भीर छौँ। परम्परागत रूपमा प्रयोग भइआएका औषधीय बिरुवाहरू लोप हुँदै गइरहेका छन्, त्यो सत्य पनि हो। धेरै मात्रामा जगेर्ना भएको पनि छ।
योभन्दा अगाडि चाहिँ संरक्षणको सवालमा के काम गरेको छ यो वनस्पति विभागले?
दुईटा कुरो, हामीले वनस्पति विभाग अन्तर्गत 7वटा हामीसँग अहिले बोटनिकल गार्डन्स, वानस्पतिक उद्यानहरू रहेका छन्। हामीले प्रमुख रूपमा के गर्छौँ भने त्यो वनस्पतिक उद्यानहरूमा त्यस्ता स्थानीय स्तरमा पाउने, त्यो प्रादेशिक स्तरमा पाउने महत्त्वपूर्ण जडीबुटीहरू जुन प्राकृतिक रूपमा लोप हुन गइरहेका छन्, त्यस्ता बिरुवाहरूको जर्मप्लाज्म लिएर आउने, त्यसको अध्ययन गर्ने, त्यसलाई सङ्कलन गरेर राख्ने एउटा काम गर्छौँ। दोस्रो कुरो, त्यस्ता बिरुवाहरूको लिस्टिङ गरेर त्यसको पपुलेसन स्ट्याटस के छ, त्यो बिरुवा लोप भइरहेको छ अथवा लोप भइरहेको छैन, त्यसका चुनौतीहरू के छन्, त्यसको घट्दो क्रममा छ या बढ्दो क्रममा छ, त्यो पनि अध्ययन गर्ने र त्यसको आधारमा चाहिँ समुदायहरूमा गएर तालिमको व्यवस्था गर्ने, ती बिरुवाहरूको महत्त्व के हो, तिनलाई किन जगेर्ना गर्नुपर्दछ, कसरी जगेर्ना गर्नुपर्दछ भन्ने बारेमा तालिम कार्यक्रमहरू पनि हामीले गर्ने गरिरहेका छौँ।
जस्तो अहिले चाहिँ देश सङ्घीयतामा गइसकेको अवस्थामा हामीले प्रादेशिक हिसाबले भन्नुपर्दा चाहिँ कुन प्रदेशमा चाहिँ के जडीबुटी पाइन्छ भन्ने कुरा पनि अनुसन्धान भइसकेको
छ। प्रदेश स्तरमा हामीलाई भन्न धेरै सहज पनि छ, किनकि प्रदेश भनेको ठुलो भौगोलिक सिमाना पनि भयो। त्यसमा वनस्पति विभागले सातै प्रदेशमा कुन कुन बिरुवाहरूको प्रमुख रूपमा सम्भावना रहेका छन्, कुन कुन जडीबुटीहरू कति मात्रामा रहेका छन्, तिनको अवस्था के छ, होइन, अनि आय आर्जनको सबलीकरणको लागि जनस्तरमा जनताको सहभागितामा आय।
जस्तो मुख्य गरेर चाहिँ कुन प्रदेशमा के को छ सम्भावना?
हामीले लिस्टिङ गरेका छौँ। जस्तो प्रदेश नम्बर 1 मा भन्नुहुन्छ भने लौटसल्ला र चिराइतोको अपार सम्भावना देखिन्छ। प्रदेश नम्बर 2 तराईमा बेसी भएको कारणले रुख बिरुवाहरू बाहेक अर्जुन भयो, अनि यो के अरे सर्पगन्धा, अश्वगन्धाहरूको बढी देखिन्छ। प्रदेश नम्बर 6 मा अथवा 7 मा जानुभयो भने रिठा, त्यसै गरेर चिराइतो, बोझो, सेतकचिनी भनेर अहिले जुन एकदम आएको छ पत्र पत्रिकाहरूमा, हामीले खिरौले भनेर भन्ने गर्छौँ, त्यस्ता बिरुवाको सम्भावना अपार देखिएको छ। धेरै छ त्यसको सम्भावनाहरू। तर हामीले के पनि सोच्नु पर्यो भने ती बिरुवाहरूको लिस्टिङ मात्र एउटा महत्त्वपूर्ण पार्ट होइन। लिस्टिङ गरिसक्नु पर्यो, लिस्टिङ गरेर त्यसबाट कति आम्दानी लिन सकिन्छ, सम्भावना के हो, त्यसको पुनः अध्ययन गर्नु पर्यो र त्यो सम्भावनालाई मूर्त रूप दिनको लागि त्यही स्थानीय स्तरमा अथवा त्यही प्रदेश स्तरमा नै त्यो जडीबुटीहरूको खपत हुने गरेर उद्योग स्थापना हुनु पर्यो। उदाहरणको लागि प्रदेश नम्बर 6 बाट कर्णालीमा जटामसी भनेर अथवा भुत्ले भनेर भन्छन् स्थानीय तहमा, त्यसको धेरै प्रोडक्सन भइरहेको छ। जटामसीको प्रमुख रूपमा हामीले तेल निकाल्छौँ, त्यो तेल विभिन्न काममा प्रयोग हुन्छ, कस्मेटिक्सहरूमा र अन्यमा। तर त्यो तेल निकालिसकेपछि जुन छोक्रा बाँकी रहन्छ, त्यो छोक्रा फेरि प्रमुख रूपमा अगरबत्ती, यो इन्सेन्सहरूमा बढी प्रयोग हुन्छ। तर हाम्रोमा त्यो खपत भइरहेको छैन, हामीले इन्डिया निर्यात गर्नु परिरहेको छ। तर हामी चाहिँ एउटा प्याकेजमा काम गर्न इच्छुक छौँ, त्यसमा हामी अग्रसर पनि छौँ।
जस्तो अब यी जडीबुटीहरूको जस्तो अब आय आर्जनसँग जोड्नका लागि, आय स्रोतसँग जोड्नका लागि चाहिँ निजी क्षेत्रसँग को समन्वय र निजी क्षेत्रले गर्नुपर्ने पहल के देख्नुहुन्छ यहाँले?
निजी क्षेत्रको यसमा अवश्य पनि निकै ठुलो भूमिका देख्दछु म। हामीले हुन त अहिले पनि विभिन्न निजी क्षेत्रहरू, विभिन्न सरकारी निकायहरूलाई जडीबुटीको निकासीका लागि प्रमाणीकरण गरिदिएर सहयोग गरी पनि रहेका छौँ। तर म अझै पनि के देख्दछु भने जडीबुटीहरूको स्थानीय स्तरमा नै त्यसको खेती नै गर्नको लागि जनतालाई अभिवृद्धि गर्नुपर्ने जुन आवश्यकता छ, त्यो आवश्यकता चाहिँ मात्र निजी क्षेत्रले परिपूर्ति गर्न सक्दछ। सरकारले
उपभोगको लागि पनि त्यस्ता उद्योगहरू स्थापना गर्नुपर्ने।
एकदम एकदम हो। अब दुईवटा पाटो देख्दछु मैले। सरकारी स्तरबाट यो विभागले अनुसन्धान नै गर्ने हिसाबमा हामीले के भन्न सक्छौँ भने हामीले कुन बिरुवाहरूको सम्भावना छ, त्यसलाई कुन उद्योग लाउन सकिन्छ, कस्तो उद्योग लाउनु पर्ला भन्ने बारेमा हामी भन्न सक्छौँ। त्यसको बेसिसमा रहेर निजी क्षेत्रसँग र सरकारले सहकार्य गरेर चाहिँ कुन उद्योग स्थापना गर्ने, ताकि हाम्रा जडीबुटीहरूको जुन अपार आर्थिक सम्भावना छ त्यो हाम्रो देशले खपत गर्न पाओस् भन्ने बारेमा चाहिँ ठुलो सम्भावना छ, ठुलो सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ निजी क्षेत्रबाट।
जस्तो सरकारी क्षेत्रबाट चाहिँ निजी क्षेत्रलाई अपेक्षा गरेको र जस्तो त्यस्तै निजी क्षेत्रले पनि सरकारी स्तरबाट चाहिँ पहल भएको भए हामी पनि लाग्थ्यौँ भन्ने त्यो अपेक्षा हुन्छ।
ठिक हो, हामीले वास्तवमा यो एकदम सही कुराको उठान गर्नुभएको छ यहाँले। हामीले जहिले पनि बिचको यो ग्रे जोनलाई एकदमै महत्त्वपूर्ण महत्त्व दिने गरेका छौँ। हामीले पनि यो कुरो महसुस गऱ्यौँ र अहिले मात्रै आएर मैले एउटा हजुरकै कार्यक्रमबाट पनि यो कुरो हामी फ्ल्यास गर्न चाहन्छौँ। यो हुन त निर्णयको प्रक्रियामा छ, तर हामीलाई विश्वास छ अबको केही महिनाभित्रमा नै हामीले वनस्पति विभागबाट जडीबुटीको खेती गर्नको लागि अनुदानको एउटा कार्यविधि लिएर आएका छौँ। त्यो पास हुने क्रममा छ। त्यो पास हुने बित्तिकै हामीले के गर्छौँ भने देशैभरिमा निजी क्षेत्रको सहकार्यमा, संस्था, समूह र सहकारी र कृषकहरूको सहकार्यमा उहाँहरूलाई हामी अनुदान नै दिन्छौँ। आधा रकम सरकारी रूपमा हामीले जोहो गरिदिन्छौँ, अनुदान रकममा दिन्छौँ, आधा रकम उहाँहरूले खर्च गर्नुपर्ने हुन्छ। त्यो बेसिसमा रहेर कुनै समूहले, कृषकले अथवा सहकारीले या निजी क्षेत्रहरूले पनि संस्था हाल्न चाहनुहुन्छ, उद्योग हाल्न चाहनुहुन्छ, खेती गर्न चाहनुहुन्छ, नर्सरी राख्न चाहनुहुन्छ अथवा प्रशोधन प्लान्ट राख्न चाहनुहुन्छ भन्ने त्यसमा चाहिँ हामीले अनुदान नै दिने भनेर नीति पनि लिएर आएका छौँ।
फेरि मैले यो जडीबुटी र वनस्पतिलाई आय आर्जनसँग जोडेँ। आय आर्जनसँग जोड्दा हामी बाहिरी मुलुकको कुरा गर्दा, अहिले भारतकै कुरा गर्दा चाहिँ भारतको जुन जडीबुटीहरू वनस्पतिबाट बनेका वस्तुहरू अहिले नेपालमा पनि उपभोग भइरहेको अवस्था छ भने नेपालमा चाहिँ किन आय आर्जनसँग जोड्न सकिएन, किन विकास हुन सकेन, के कारण देख्नुहुन्छ यहाँले?
हो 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 हो, एउटा त म यसमा सुरुमा अध्ययनकै कमी देख्दछु। भारत अब यो अग्रणी राष्ट्र पनि यसमा निजी क्षेत्रहरूले खास गरेर पतञ्जलि, डाबर, हिमालय विभिन्न उद्योगहरूले यसमा उहाँहरूको दशौँ बीसौँ वर्षको यसमा अध्ययन लगानी परेको छ। हामीले बारम्बार के भन्छौँ भने कुनै पनि जडीबुटीहरूलाई त्यो काँचो रूपमा त्यसलाई थिचेर धुलो बनाएर खान दिने होइन, त्यसमा रहेको कम्पाउन्ड्सहरू सबै अध्ययन गरिनु पर्दछ। वनस्पति विभागले अहिले त्यो पनि काम गरिरहेको छ। हामीले नेपालमा भएका सम्पूर्ण जडीबुटीहरूको त्यसको जुन सार तत्त्व भन्छौँ हामीले, केमिकल्सहरूको हामीले परीक्षण गर्छौँ। अहिले मुसामा, गिनीपिगमा र खरायोमा, यो तिनवटा जन्तुमा हामीले सुरुमा परीक्षण गर्छौँ। त्यसबाट परीक्षण पास भयो भने कुनै एन्टिभाइरल होला, कुनै एन्टिब्याक्टेरियल होला होइन, अथवा अन्य प्रोपर्टी होला, त्यो तिनवटा जन्तुमा परीक्षण गरिसकेपछि पास भयो भने बल्ल हामीले चाहिँ ल यो हाम्रो लागि पास हुन योग्य भयो, अब यसलाई चाहिँ अब लग्नु पऱ्यो बजारमा भनेर भन्छौँ। अब त्यसको लागि वनस्पति विभागले बजारीकरण गर्ने म्यान्डेट पाएको छैन। हामी अध्ययनमा सीमित छौँ। हामी इच्छुक छौँ निजी क्षेत्रहरूको सहकार्यमा, सहकारीको सहकार्यमा हामीले पत्ता लगाएका, फर्मुलेसन गरेका जुन तत्त्व ज्ञान छन्, प्रोडक्टहरू छन्, त्यसको चाहिँ उहाँहरूको सहकार्यमा त्यसलाई अझै बजारीकरण गर्नमा हामी एकदम इच्छुक पनि छौँ।
जस्तो यसलाई चाहिँ विकास विस्तार अनुसन्धानमा कमी हुनुको कारण चाहिँ नेपालमा विज्ञ जनशक्ति नभएको हो।
यो समस्या फेरि आम समस्या हो, यो हरेक क्षेत्रमा यो समस्या छ नै, हामीसँग पनि त्यो समस्या छ। वनस्पति विधामा खास गरेर अहिले हेर्नुहुन्छ भने विगत 10 वर्षमा पनि वनस्पति विधा नै पढ्ने को सङ्ख्या निरन्तर कम भइरहेको छ। अहिले एकदमै कम मात्रै मात्र मलाई लाग्छ, मात्र कृतिपुरबाट मात्रै थाहा पनि छैन होइन, यसले ठ्याक्कै के गर्ने भन्ने।
धेरैलाई त थाहा पनि छैन होला।
अब विभिन्न ग्रेजनहरू भए अहिलेको अब विश्वमा कुनै एउटा एकदम अलग्गै एउटा आइसोलेट विषयले काम पनि गर्दैन, सबैले सबै कुरो जानेको हुनुपर्दछ भनेर भनिन्छ, त्यो कारणले पनि होला। तर हामी के भन्छौँ भने विभागले गरेका अध्ययन अनुसन्धानका नतिजाहरू यो सम्पूर्ण जनताका लागि हो, जनताकै करबाट गरिएको अध्ययन हो। त्यही भएर यो अध्ययनलाई जनता समक्ष पुर्याउनु नै पर्दछ।
यसमा हामी छौँ पनि। र हामीले जुन यहाँले कुरो गर्नुभयो, इन्डियामा अन्य देशहरूमा त यसबाट धेरै आय आर्जन भएको पनि छ, हामीले गर्न सकेका छैनौँ। तर हामीले यसमा अहिले एउटा नीति पनि ल्याइरहेको छौँ, यो प्याटेन्टिङ कसरी गर्न सकिन्छ अथवा त्यसको जुन लाभको बाँडफाँड कसरी गर्न सकिन्छ भन्ने बारेमा, होइन? परम्परागत रूपमा समुदायले प्रयोग गर्दै आएका बिरुवाबाट कुनै दबाई बन्छ, कुनै प्रडक्ट बन्छ भने त्यो प्रडक्टको चाहिँ केही न केही निश्चित हिस्सेदारी चाहिँ त्यो समुदायले पाउनु पर्यो, ताकि उहाँहरू अझै संरक्षण गर्नको लागि उहाँहरूलाई प्रेरित गर्न सकोस् भन्ने बारेमा पनि हामी निरन्तर कटिबद्ध पनि छौँ।
जुन चाहिँ वनस्पति विभागले गरिरहेको कामको आधारमा भन्नुपर्दा नेपालमा चाहिँ यो जडीबुटी र वनस्पतिलाई आय स्रोतसँग जोड्न कति वर्ष लाग्छ?
केही कामहरू नभएका होइनन्, भइ पनि रहेको छ। यहाँले हेर्नुभयो भने अहिले एकदम सुस्तमा।
एकदमै सुस्त गतिमा।
देशको कुल गार्हस्थ्य उत्पादनमा कृषि, वन र फिसरिज मत्स्यको जम्मा 29, 29% मात्रै हाम्रो अहिले योगदान देखिन्छ। त्यसबाट पनि मात्र वनको भन्नु छ भने त 4 देखि 6 मात्रै हो। त्यसमा अझै जडीबुटीको सम्भावना सेक्टर अपार सम्भावना छ। अब हामी फेरि बारम्बार सम्भावना छ, सम्भावना छ त भन्छौँ, तर यहाँको कुरा फेरि मलाई अहिले नै पिन्च भइरहेको छ। सम्भावना छ भन्दा भन्दै पनि गर्न सकेका छैनौँ। मलाई लाग्छ दुईटा चुनौती, एउटा त यहाँले अघि नै कुरो उठान गरिसक्नु भएको छ, निजी क्षेत्रको सहकार्य बिना खास गरेर एक्सटेन्सन्स गर्ने कुराहरूमा उहाँहरूको सहयोग अनिवार्य देखिन्छ, नम्बर 1। र नम्बर 2, विभाग र अन्य निकायले गरेका अध्ययन अनुसन्धानलाई कसरी जनतासमक्ष पुर्याउने, यो दुईटा कुरोको छिनफानो हुने बित्तिकै हामी जनताको सहभागितामा व्यापक रूपमा खेती गर्न सक्छौँ। किन भन्नुहुन्छ भने यहाँ अघि पनि यो कुरो भनिसक्नु भएको छ, खेती गरौँला, प्रोडक्सन पनि गरौँला, कलेक्सन पनि गरौँला, तर फेरि त्यसको हाम्रोमा खपत हुने व्यवस्था भइदिएन भने त फेरि त्यो सबै कुरा इन्डिया नै जाने हो, होइन? त्यही भएर त्यो दुईटा कुरोमा चाहिँ हामीले रणनीति बनाउनु पर्दछ, कार्यक्रम बनाउनु पर्दछ। त्यसबाट चाहिँ हामी मलाई लाग्छ अबको यो हाम्रो अहिलेको जुन म्यान्डेट बोकेको छ सरकार र अहिलेका कामहरू त्यो धेरै हदसम्म त्यहाँतिर लक्षित भएको कारणले मलाई लाग्छ अबको 2-3 वर्षभित्रमा नै हामीले सुरुवाती देखिने काम चाहिँ गर्न सक्छौँ।
हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ जस्तो सबै कुरा यहाँले जुन चार फेजमा चाहिँ काम गरिरहेको भन्नुभयो वनस्पति विभागले, वनस्पतिहरू छन्, जुन जडीबुटी छन्, यिनीहरूको चाहिँ संरक्षण, उपयोग र अनुसन्धान गरिरहेको अवस्थामा चाहिँ आगामी दिनमा यी सबै कुराहरूलाई अगाडि बढाउनको लागि नेपालमा पनि जो छ भनिएको छ, जडीबुटीहरू, वनस्पतिहरू छन्, तर उपभोग नभएको कुरामा उपभोग गर्न, आय आर्जनसँग जोड्नको लागि चाहिँ यो विभागले के योजना बनाएको छ?
वनस्पति विभागले हामी अब समुदायसँगको सहकार्यमा अनुदानमूलक कार्यक्रमहरू ल्याइरहेका छौँ। हाम्रो अपेक्षा के छ भने अनुदानका कार्यक्रमहरू मार्फत समुदायको अपनत्व र समुदायको यस जडीबुटी खेतीप्रति उहाँहरूको इच्छा चाहनालाई हामीले एकदमै फास्ट रूपमा बढाउन सक्दछौँ। हाल पनि नभएका होइनन्, तर हाल एकदमै सीमित रूपमा सामुदायिक वनहरू मार्फत र कबुलियती वनहरू मार्फत र वनका केही क्षेत्रहरूबाट चाहिँ काम भइरहेका छन्। तर हामी चाहन्छौँ वनमा आश्रित जनसङ्ख्या बाहेक पनि कृषिमा नै निर्वाह गरिरहेको हाम्रो जुन अहिलेको निर्वाहमुखी अर्थतन्त्र छ त्यो मात्र पुगेन। त्यसले हाम्रो अहिलेको क्षेत्र भनेको कृषि वन प्रणाली हामीले एकदम जोड गरेका छौँ। खास गरेर कृषिको जुन सब्सिडी छ त्यो पनि कायम रहोस्, तर त्यस सँगसँगै वनका जडीबुटीका पनि अन्य कुराहरू पनि लागू गर्न सकोस् भनेर कृषि वन प्रणालीमा हामीले बढी फोकस गर्न खोजिरहेका छौँ। मलाई लाग्छ यो एउटा यति राम्रो बिचको बाटो छ जसबाट हामीले आय आर्जनका सम्भावनालाई अझै बढी थप प्रबलीकरण गरेर जान सक्छौँ भन्ने मेरो विश्वास पनि छ। र मूलतः मैले फेरि अन्तिममा एउटा कुरो फेरि दोहोऱ्याएँ, यो सम्पूर्ण क्रियाकलापहरूमा निजी क्षेत्रको र सहकारीको सहयोग र साथ बिना हामी काहीँ पनि पुग्न सक्दैनौँ। त्यसले हामीले बारम्बार उहाँहरूलाई यसमा अपेक्षा गरेका पनि छौँ, खास गरेर सर्टिफिकेसनमा, प्रमाणीकरणमा, निकासीमा र उद्योगको विस्तार र विकासमा।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि समय प्रदान गर्नुभयो, यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
कार्यक्रम टुडे संवादमा आज हामीले नेपालमा भएका जडीबुटी लगायतका वनस्पतिहरूको संरक्षण विस्तारमा चाहिँ यो वनस्पति विभागले के कस्ता कामहरू गरिरहेको छ, कसरी चाहिँ नेपालमा भएका जडीबुटीहरूलाई आय आर्जनसँग जोड्न सकिन्छ, उपभोग गर्न सकिन्छ, यो विषयमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रम टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।